लमजुङको गाउँ सहर वरपरका जंगलहरूमा लटरम्म लालीगुराँस फुलेका छन्। नेपालकै उत्कृष्ट काउलेपानी होमस्टेले फागुन महिनालाई लालीगुराँस प्याकेज बनाएर प्रचार प्रसार गरेपछि दैनिक होमस्टे भरिभराउ भएका छन्। वनमा लालीगुराँस लटरम्म फुलेको र पर्यटकहरूको आकर्षण लालीगुराँसमा भएकाले सोही प्याकेजलाई प्रचार प्रसार गरी होमस्टे प्रवर्धन गरिएको होमस्टे व्यवस्थापन समितिको भनाइ छ।
यो काउलेपानीमा आउने पर्यटकहरूको लागि अब यो फरक फरक प्याकेजहरू हामीले चाहिँ मन्थली प्याकेजहरू लन्च गरेका छौँ, जसमध्येमा चाहिँ अहिले यो फागुनको महिना भनेको यो गुराँसको प्याकेज हो। यहीँबाट सुरुवात छ गुराँसको बुट्टाहरू। यहाँदेखि माथि करिब 1.5 घन्टाको हामी पैदल यात्रा गरेर अथवा चाहिँ हामी त्यस्तै आधी घन्टा जतिको चाहिँ गाडीको यात्राबाट यो पुरानकोटको टपमा त्यहाँ पुग्न सक्छौँ।
लालीगुराँस प्याकेजमा अत्याधिक पर्यटकहरूले होमस्टे बुकिङ गरेको र कतिपय पाहुनालाई ठाउँ नपुगेर फिर्ता गर्नु परेको होमस्टे व्यवस्थापन समितिले जनाएको छ। पर्यटन वर्षको सुरुवातीसँगै फागुन महिना सुरु भएदेखि नै होमस्टे भरिभराउ भएका छन्। गाउँ सहरको काउलेपानीमा लगायत पुरानो कोटसम्म वनमा लालीगुराँस फूल फुलेको छ। यो समयमा हिमाली दृश्यावलोकन गर्न सकिने हुँदा पर्यटकहरू निकै खुसी बनेका छन्।
यो चाहिँ लालीगुराँस वनैभरि चाहिँ रातम्मै लालीगुराँस फुलेको चाहिँ यो चाहिँ देखेर चाहिँ एकदमै मन प्रफुल्लित भएको छ। यो हाम्रो चाहिँ के अरे चाहिँ नेपालको चाहिँ एउटा चाहिँ चिनाउने एउटा चाहिँ फुल, एउटा चाहिँ एकदमै राम्रो मान्छेहरूलाई चाहिँ मनमोहक आकर्षक एउटा चाहिँ फुल हो। यो जङ्गलभरि चाहिँ यस्तै देख्दा चाहिँ एकदम मनै फुरुङ्ग हुने।
गाउँमा आएका पर्यटकलाई स्थानीयले जंगलमा फुलिरहेको गुराँसको मनमोहक दृश्य देखाउने गर्दछन्। पर्यटकलाई लालीगुराँस टिप्न भने मनाही गरिएको छ। काउलेपानी होमस्टे व्यवस्थापन समितिले पर्यटकहरूलाई आकर्षण गर्न र उनीहरूको बसाई लम्ब्याउन 12 महिनाको प्याकेज बनाउने गरेको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।